नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम होरा दर्शनमा हाम्रा विविध संस्कृतिहरूको बारेमा, नेपालका मौलिक परम्पराहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ भने पूर्वीय दर्शनका अनेक निधिहरूको बारेमा पनि हामीले यस कार्यक्रममा व्याख्या गर्ने गरेका छौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचर चमून रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। आज रामनवमीको विशेष दिन, यसै दिन शुक्ल पक्ष अभिजित हरिप्रीता, शुक्ल पक्षको अभिजित नक्षत्रमा भगवान रामको जन्म भएको थियो भन्ने हामीले पुराणमा पढ्न पाउँछौँ। र आजको यस कार्यक्रममा हामीसँग विविध विषयवस्तुहरू छन्, तीमध्ये भगवान राम र रामनवमी र राम भगवानको चरित्रबाट, उहाँको जीवनीबाट हामीले कस्तो प्रकारको शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर वीणा पौडेल हामीसँग यहाँ हुनुहुन्छ। आरम्भमा यहाँलाई स्वागत छ।
धन्यवाद।
रामको नामबाट के बुझिन्छ?
हजुर, राम भनेको चाहिँ नि सनातन धर्मावलम्बीहरूको एउटा यो भन्छ नि संसारलाई तार्ने त्यो हिसाबले एकदम महत्त्वपूर्ण भएको विष्णुको अवतारको रूपमा पनि र त्योभन्दा अझ अगाडि रामको दार्शनिक पक्षको कुरा गऱ्यो भनेदेखि चाहिँ नि सबभन्दा कुनै त्यस्तो दुईटा शब्द छ जुन शब्दले हिन्दूहरूले चाहेको जुन मोक्षको कामना हो त्यो चाहिँ नि प्राप्त गर्ने भनेको चाहिँ नि राम हो भनेर व्याख्या गरिएको छ।
हजुर, रामको नाम जप्नाले पनि पार तरिन्छ भनेर चाहिँ व्याख्या गरिन्छ।
हजुर हजुर,
यो राम र नवमीको सम्बन्ध के छ?
होइन, यो चाहिँ जन्मसँग जस्तो भनौँ, जसरी पुत्रेष्टि यज्ञ गर्नुभयो दशरथले, अब रामायणमा चाहिँ कस्तो कथा आउँछ भनेदेखि उहाँको लामो समयसम्म सन्तान नभइसकेको हुनाले उहाँले ऋषि शृङ्गलाई ल्याएर पुत्रेष्टि यज्ञ गरिसकेर त्यो पुत्रेष्टि यज्ञबाट प्राप्त भएको पायसद्वारा तिनवटा रानीहरू गर्भवती भएर जन्मेको प्रसङ्ग आउँछ र त्यो जन्मेको दिन चाहिँ नि जस्तो भनौँ यो चैत्रको शुक्ल पक्षको नवमीको दिन परेको हुनाले त्यही दिनलाई चाहिँ नि रामको जन्मदिनको हिसाबले यसलाई विशेष महत्त्व दिएको हो।
हजुरले ऋषि ऋष्यशृङ्गको प्रसङ्ग उठाउनुभयो। ऋष्यशृङ्ग ऋषिको तपस्थलीलाई नेपालमा थियो भन्ने किसिमको चाहिँ कुराहरू हामी सुन्छौँ। अब हजुरको के छ यसमा धारणा?
धेरैजना ऋषिहरू अहिले हामी कहाँ ग्रन्थहरूमा उल्लेख भएको, हुन त रामको जीवनीको मात्रै कुरा गऱ्यौँ भने पनि रामको जीवनीमा जन्मदेखि वनगमनसम्म र अन्तिममा गएर सरयुमा जुन जलसमाधि लिएको अवस्था छ त्यो बेलासम्म विभिन्न ऋषिहरूको प्रसङ्ग आउँछ, वशिष्ठदेखि विश्वामित्रदेखि होइन, त्यो सबै धेरै ऋषिहरूको प्रसङ्ग चाहिँ नि अब पछि कपिल मुनिको प्रसङ्ग पनि जोडिएको छ, यता दशरथ फेरि दशरथको छोरीको प्रसङ्ग पनि आउँछ, पूर्वजन्मको कथाहरू त्यो जोड्दाखेरि धेरै ऋषिमुनिहरू चाहिँ नि नेपालका धेरै, नेपालको उत्तरी भेगमा पनि र नेपालका दक्षिणी भेगमा पनि, कपिलधाममा पनि जस्तो भनौँ कपिलवस्तुमा पनि धेरै ऋषिहरूको चाहिँ नि सम्बन्ध अहिले चाहिँ नि हामीले खोज्दै यो हो भनेर चाहिँ नि भनिराखेका छन्।
अब पुराणहरूमा जस्तै अब रामको जन्मको प्रसङ्ग जुन आउँछ, पुत्रेष्टि यज्ञ गरेर चाहिँ नि पुत्रहरू जन्माएको, तर यज्ञ मार्फत यज्ञ गरेर पनि सन्तति जन्मिने सम्भावना हुन्छ र यो काल्पनिक हो कि यसमा पनि कुनै विज्ञान छ?
होइन, दुईटा चिज रहेछ। हाम्रो धार्मिक ग्रन्थमा वर्णन गरेका धेरै चिजहरू, धेरै पात्रहरूको एउटा चाहिँ नि बाहिरी सतह हुन्छ जसले पात्रहरूको नाम दिन्छ, त्यसपछि त्यसको भित्र तिनीहरूले भन्न खोजेको सन्देश के हो त भन्ने दिन खोज्ने हुँदो रहेछ। महाभारत कालमा आइसकेपछि नियोग प्रथाको चलन छ। धेरै हाम्रा महाभारतका पात्रहरू नियोग प्रथाद्वारा जन्मेका छन्, जस्तो युधिष्ठिर, त्यसपछि भीम, अर्जुन तिनजना क्रमैसँग वायु, त्यसपछि इन्द्रपुत्र र भीमपुत्र भए। यता
तिनै यता धृतराष्ट्र, पाण्डु, विदुर पनि व्यासबाट नै जन्माएका छन्।
हो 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 त्यो बेलासम्म चाहिँ नि नियोग प्रथाले एउटा मान्यता पाइसकेको थियो र खुल्ला रूपले कुनै पनि रानीद्वारा सन्तान जन्मेन भनेदेखि त्यो वंशकै नाम राख्ने, तर कुनै योग्य पुरुषद्वारा उनले चाहिँ नि वीर्य धारण गर्न सक्ने मान्यता पाइसकेको थियो। यो रामायणको देख्दा मलाई मेरो इन्टरप्रिटेसन चाहिँ मलाई के लाग्छ भने त्यो बेलामा नियोग प्रथाको पहिलोको अवस्था थियो, तर त्यसले समाजले मान्यता नपाउला भनेर त्यहाँ वर्णन आउँछ। यज्ञ गरिराखेपछि एउटा यस्तो पुरुष उत्पत्ति भए जुन किनभने त्यो बेलामा दशरथलाई अलिकति उमेर ढल्किसकेको अवस्थाको बयान आउँछ, तर त्यो यज्ञ पुरुष चाहिँ नि एकदम जजन्यमान, एकदम तेजिला, एउटा सुनको भाँडो, त्यसपछि चाँदीको बिर्को त्यस्तो विशिष्ट लिएर आइसकेपछि त्यो अर्थ चाहिँ नि एउटा सामान्य अर्थ त्यसमा दिनु खोजेको भनेको चाहिँ नि त्यो त्यहाँ पुरुषै आएको देखाएको छ नि, त्यसले हिसाबले अलिकति सङ्केत चाहिँ नि सायद नियोग प्रथासँग भएको हुनसक्छ त्यो, तर प्रष्ट रूपमा रामायणमा छैन।
हो, हजुर।
महाभारतमा नियोग प्रथाले मान्यता पाइसकेको थियो, प्रष्ट रूपमा ती कुराहरू छन्।
राम, लक्ष्मण, भरत, शत्रुघ्नको बाल्यकालको विषयमा अलिकति कुराकानी गरौँ। आज हामी घरमा नै बालबच्चालाई ट्युसन पढाउने, घरमै टिचर ल्याएर पढाउने प्रथाबाट चाहिँ अघि बढिरहेका छौँ भने हामी पुराणमा देख्छौँ राम पनि राजाका छोरा थिए, चार भाइ राजकुमारहरू थिए। यिनीहरूलाई चाहिँ गुरुकुल पठाएर यहाँसम्म कि घरमा भएका वस्त्र, आभूषण, जुत्ता आदि ती राजकीय वेशभूषाहरूलाई खोसेर उनीहरूलाई एउटा वल्कल वस्त्रहरू दिएर गुरुकुल पठाउनुको अर्थ चाहिँ के हो?
त्यागेर सरल जीवन। यसमा त अब शिक्षाको माध्यमले धेरै कुरा जोडिएको छ। एउटा त त्यस्ता गुरुहरू जसको नाम भनौँ, जसले लेखेको वशिष्ठ भन्यो, वशिष्ठले कोसँग राम र पछिको समयमा लेखेको योग वासिष्ठ, एउटा यस्तो दर्शनका किताबहरू छन्, उनीहरूसँग यति ज्ञानको खानी छ कि उनीहरूले दुईजना तिनजना मात्रै त्यो दिएर त त्यसबाट त राष्ट्रले लाभ लिन सकेन। एउटा जमातमा, समूहमा उनीहरूले त्यो ज्ञान राजाको छोराले पनि रङ्कको छोरालाई पनि समान हिसाबले दिने, त्यो एउटा उनीहरूको उद्देश्य हो। र उनीहरू के भने जसरी उनीहरूले ब्रह्माण्डको ज्ञान थियो त्यो बेलामा ब्राह्मण भनेर कुनै एउटा जाति विशेष नभएर एउटा ज्ञानको हिसाबले जसलाई सम्पूर्ण ज्ञान छ।
ब्राह्मण ज्ञानले हुन्छ कि जन्मले हुन्छ?
अहिले आएर मानिसले जन्मसँग त्यो कुरो जोडे, तर प्रष्टसँग शास्त्रहरूमा लेखिएको छ जन्मले हुने होइन कि, किनभने हामीसँग उदाहरणै छन्, विश्वामित्रहरू जस्ता यस्ता ऋषिहरू छन् जसले तपस्या गरेर, अध्ययन गरेर, मन्थन गरेर, अनुसन्धान गरेर आफूलाई चाहिँ नि ब्राह्मण तुलाएका छन्। त्यसले गर्दाखेरि त्यो बेलामा पनि ब्राह्मण भनेको चाहिँ एउटा ज्ञान भएको हिसाबले हो ब्राह्मणहरू। र त्यो क्रममा चाहिँ ती ब्राह्मणहरू कुनै अर्थको लागि अथवा केको लागि मात्रै कुनै दरबारको ढोका अथवा कतै जाँदैथे, उनीहरूले सबैको लागि त्यो खुल्ला गरिदिएको हुनाले त्यो उनीहरूको पनि महानता भयो। दोस्रो चाहिँ नि राजपरिवारले पनि कसरी हेरेको थियो भनेदेखि कोठाभित्र सिकाउने ज्ञान मात्रै कुनै सीमित कुरा ज्ञान मात्रै हुनुहुन्छ, बाहिर बस्ने भनेको धेरै कुरा सिक्न सकिन्छ। जस्तो भने त्यहाँ विभिन्न थरीका विभिन्न ठाउँबाट आउने मान्छेहरू भइसकेपछि त भोलि एउटा राष्ट्रलाई हाँक्न सक्ने, एउटा नीति निर्माण गर्न सक्ने, होइन? राजनीति भनेको त सम्पूर्ण नीतिको माउ नीति हो नि। त्यो जान्नको लागि त आफ्नो राष्ट्रमा भएका सबै थरीका मानिसहरूको मनोभावना बुझ्न सक्नु पर्यो नि। त्यो त कोठाभित्र सम्भव छैन दरबारको कोठामा। त्यसको लागि चाहिँ नि एउटा गएर एउटा रुखमुनि बसेर पनि गुरुमाथि बसेर सेला तर बसेर एउटा जुन अध्ययन गर्दा जति सिकिन्छ त्यो सिकाइ चाहिँ नि दरबारमा पूर्ण हुन सक्दैन थियो।
अहिलेको जुन शिक्षा पद्धति छ, हामी बालबच्चालाई घरमै पढाइरहेका छौँ, यस्तो अवस्थामा गुरुकुलीय शिक्षाको कतिको आवश्यक देख्नुहुन्छ यहाँले?
होइन, अब अहिले त धेरै समाज परिवर्तन भइसक्यो। कति कुराहरू हामीले कति कुरा हिजो ठिक लागेको कुरा आज बेठिक पनि भइराखेका छन् अथवा भोलि हामीले अझ त्यसको बारेमा थाहा पाउँछौँ। अब अहिले आएर चाहिँ नि हामीको गुरुकुल पद्धति भनेर अहिले आएर त शिक्षाको लागि दुइटै चिज, जस्तो भनौँ पश्चिमी देशहरूमा पनि दुइटै चलन अहिले सुरु गरिराखेका छन्। एउटा सार्वजनिक थलोमा गएर विभिन्न चिजको लागि त्यहाँसम्म आफू नै पुगेर अध्ययन गर्ने, एउटा चाहिँ नि ती चिजहरू जुन अहिले नयाँ प्रविधिबाट कोठाभित्रै भित्राउन सकिन्छ, ती कोठाभित्रै भित्राएर पनि आफूले केही अध्ययन गर्न सकिन्छ भनेर दुइटै चिज सँगसँगै गइरहेको अवस्था पनि छ। तर त्यसो हुँदाहुँदै पनि हामीले हेऱ्यौँ भने सार्वजनिक रूपमा एउटा गुरुकुलमा गएर शिक्षा प्राप्त गर्नु भनेको त्यसबाट धेरै कुराहरू सिक्न सकिन्छ।
भनेपछि गुरुकुलीय शिक्षा आजको दिनमा पनि उत्तिकै इफेक्टिभ छ।
हजुर, उत्तिकै आवश्यक छ, उत्तिकै आवश्यकता छ र त्यसलाई त्यही रूपले लान पनि सक्नुपर्छ। फेरि त्यो छ मात्रै भनेर भएन कि त्यसमा कति कुरो परिमार्जन पनि चाहिन्छ। त्यहाँ पढाउने गुरुहरूदेखि लिएर त्यहाँ अध्ययन गर्न जाने जस्तो शिक्षकहरू भन्नुहुन्छ उनीहरू बिचको एउटा जुन बाउ र छोरा जस्तो सम्बन्ध पनि हुन पर्यो। त्यहाँ धेरै कुराहरूको चाहिँ एउटा रोल हुन्छ।
भगवान रामको बारेमा हामी देख्छौँ कि आजको दिनमा आफ्ना मातापिताको पकडबाट बालबच्चाहरू अलिकति बाहिरिएको एउटा कम्प्लेन टाइपको चिजहरू हामीले बजारमा सुन्न पाउँछौँ। हिजोको दिनमा पिताले तिमी जङ्गल जानुपर्छ, जङ्गल गएर 14 वर्ष बास बस्नुपर्छ भन्दै गर्दाखेरि सुरुक्क शिर निहुराएर घर छोड्ने श्रीरामसँग अहिलेको जेनेरेसनले के सिक्नुपर्ने देख्नुहुन्छ?
अब रामको महत्त्वै भएको किन यस्तो विधि राम नामको महत्त्व, किन रामायणका हरेक पात्रहरूको बारेमा यस्तो विधि रामलाई अध्ययन गर्नुपर्ने, रामायण पाठ गर्नुपर्ने, मनन गर्नुपर्ने। सँगसँगै हामी कहाँ अरू ग्रन्थहरू पनि थुप्रै छन् नि, वेदबाट सुरु गरेर वेद, उपनिषद, पुराण, रामायणभन्दा पछि लेखिएको महाभारत, अझ महाभारत त त्यस्तो विस्तृत घटनाहरू, त्यसमा त्यति कथा उपकथाहरू, पटकथाहरू थुप्रै छन् नि त। त्यसो हुँदाहुँदै पनि किन रामायणलाई यत्रो सम्मान दिइन्छ, किन रामलाई यस्तो स्मरण गरिन्छ? रामको हरेक पात्रहरू भनिन्छ। रामायण भनेको चाहिँ नि कसरी पनि हामीले अध्ययन गरिसकेपछि त्यहाँको हरेक पात्रबाट गुण आफूले ग्राह्य गर्ने, त्यसलाई धारण गर्ने। महाभारत भनेको सिक्ने, हेर्ने, त्यसबाट ए यस्तो पनि हुँदो रहेछ है भनेर। रामलाई एउटा यस्तो पात्रको रूपमा उभ्याएको छ जो आज्ञापालक छन्, होइन? त्यसपछि आएर जस्तो उनको बाबुआमाप्रतिको श्रद्धा भक्ति, त्यसपछि आएर भाइहरूप्रतिको जुन उनको आत्मीयता भनौँ, रामको पनि त्यसमा त्यतिकै छ, भरतको त्यतिकै छ, सबैको आफ्नो आफ्नो ठाउँमा एउटा एउटा ठाउँमा कोहीभन्दा कोही कम छैन। सबैलाई छुट्याएर हामीले एनालाइसिस गऱ्यौँ भने अझ लक्ष्मणको हेरौँ भने लक्ष्मणको जुन चरित्र छ त्यो चरित्र अन्तिम राम र कालको संवादसम्म हेऱ्यो भने लक्ष्मणको चरित्र त यति माथि छ कि झन् अझ त्यसलाई एउटा बेग्लै ग्रन्थ तयार हुनसक्छ। त्यसले गर्दा यो सबै देखाउन खोजेको भनेको एउटा संयुक्त परिवार प्रथा चल्नको लागि सबैको कस्तो महत्त्वपूर्ण काम हुन्छ, किनभने हाम्रो त संयुक्त परिवार प्रथा भएको हो। अब अहिले आएर बिस्तारै समाज परिवर्तन भइराखेको छ, परिवर्तन त रोक्न सकिँदैन, तर एउटा सिक्नुपर्ने चिज छ भने अहिलेको नव पुस्ताले पनि के छ भनेदेखि ठिक छ अहिले परिवर्तन भयो, हिजोकै जस्तो हरेक कुरो बाबुले भन्ने बित्तिकै नतमस्तक भएर क्वेसन नै नगरिकन जानुपर्छ भन्ने छैन। तर कतिचोटि के हुन्छ भने आफूभन्दा अग्रजलाई गर्ने आदर र अग्रजले आफूभन्दा सानोलाई दिनुपर्ने माया, त्यो दुइटै चिजमा चाहिँ नि सन्तुलन चाहिँ चाहिन्छ।
अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या सुबलम।
हजुर, हो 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 हो,
आफूभन्दा ठुलाको सम्मान गर्नेको आयु विद्या यश बल चारवटा कुराहरू बढ्छन् भनेर रामायणमा लेखिएको छ।
सबै चिज प्राप्त हो।
भगवान राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न यी जति पनि चरित्रहरू रामायणमा छन्, यी चरित्रहरू स्वार्थपरक भन्दा पनि परार्थपरक बढी देखिएका छन्। हामी सस्मै स्वल्पम समाजाय सर्वस्वम, मेरो लागि थोरै भए पनि पुग्छ, अरूलाई धेरै चाहिन्छ भन्ने विचारबाट प्रभावित हुनको लागि पनि रामलाई नै पढ्न आवश्यक देख्नुहुन्छ यहाँले।
होइन, कस्तो छ भनेदेखि यसका पनि दुईवटा पाटोहरू छन्। अब एउटा चाहिँ नि जस्तो भनौँ धर्मको हिसाबले धार्मिक ग्रन्थमा लेखिएका जुन पात्रहरू हुन्छन् त्यसलाई हामी जस्तो ईश्वर भन्छौँ, र अवतारवादको सनातन धर्ममा जब अवतारवादको अवधारणा सुरु भयो त्यसपछि विष्णुका विभिन्न अवतारहरू भए। हुन त शिवका पनि अरू देवी देवताको पनि अवतार छन्, तर विष्णु जति लोकप्रिय भएनन्। विष्णुको प्रमुख 10, त्यसपछि 24, अझ 50 अनगिन्ती अवतारको कुराहरू भागवतमा, पञ्चरात्रमा, थुप्रै पुस्तकहरूमा आएका छन्।
18 पुराणमा व्याख्या गरिएको छ।
त्यसमध्ये यो पूर्ण अवतार भनेर राम र कृष्णको मात्रै उल्लेख आउँछ। त्यो अवतारको कल्पना गर्दाखेरि यहाँ यस्तो पात्र जन्माइएको छ जो कि यो पृथ्वीमा आवश्यकता भएपछि, यहाँका मानिसहरूलाई कुनै कुराको आवश्यकता भइसकेपछि उनीहरूले पुकार गरेपछि त्यो अवतार उत्पन्न हुन्छ। त्यस्तै रामको पनि प्रयोजन के थियो त भन्दा त्यो बेलाका अनगिन्ती थुप्रै राक्षसहरू, रावण त एउटा प्रमुख भयो, त्योभन्दा अरू पनि जङ्गलमा गएर रामले थुप्रै लक्ष्मणको सहयोगले पनि अन्यत्र पनि थुप्रै रावणहरूको दमन गर्नुभएको छ। त्यसले गर्दाखेरि रामको त्यो क्यारेक्टर भनेको चाहिँ नि त्यो बेलाको जस्तो त्यो समाजमा त दुईवटा सँगसँगै थिए नि, राम पनि सँगै थिए, रावण पनि सँगै थिए। एउटै समाजमा जहिले पनि कृष्ण पनि हुन्छन्, कंस पनि हुन्छ, हरेकचोटि समाजमा राम्रो पक्ष र नराम्रो पक्ष दुइटै भइराखेको हुन्छ। यसमा सत्यको पक्ष, एउटा आज्ञापालकको पक्ष होइन, त्यसपछि धर्मको पक्षले चाहिँ नि रामलाई प्रतिनिधित्व गरेको छ। अब अरू पक्षहरू भनेको चाहिँ नि फेरि जब हामीले राक्षस भन्छौँ, सुर भन्छौँ, उनीहरू भनेको चाहिँ नि एउटा असत्यको पट्टिपट्टि लागेको पक्षहरू हुन्। र अहिलेको समाजले सिक्ने, अहिलेको नवपुस्ताले सिक्ने भनेको चाहिँ नि के भनेदेखि हिजोकै जस्तै हरेक कुरो क्वेसनै नसोधिकन पालन गर्नुपर्छ भन्ने छैन, तर परिवारमा बसेपछि हरेकको एउटा कर्तव्य हुन्छ, त्यो कर्तव्य हामीले चाहिँ नि आफूले आफ्नो तरिकाले पालन गर्नुपर्छ।
पारिवारिक उत्तरदायित्वबाट हामी भाग्न मिल्दैन भन्ने किसिमको सन्देश पनि यो
हो हो हो। अब हामी कहाँ अहिले कस्तो देखेको छ भने पश्चिमा समाजको कुरो चाहिँ नि सिक्ने, पश्चिमा समाजले के गरिरहेको छ कुरो चाहिँ नि सिक्ने, बाबुआमालाई मैले के कर्तव्य गर्नुपर्छ भनेर घरका छोरा बुहारी हुन्, छोरी ज्वाइँ हुन्, उनीहरूले चाहिँ त्यो कर्तव्य चाहिँ नि नगर्ने, खालि अधिकार मात्रै खोज्ने, त्यो कुनै अंशको रूपमा होस् अरू कुरा, त्यो खालको ट्रेन्ड। जस्तो पश्चिममा चाहिँ नि के छ भने बाबुआमासँग नबसे पनि धेरैजसो उनीहरूले आर्थिक लाभ पनि खोज्दैन, उनीहरूको अर्कै सोसाइटी छ। तर हामी कहाँ चाहिँ नि दुइटै कुरो सँगसँगै देखियो, कर्तव्य पनि ननिभाउने र उनीहरूबाट आर्थिक लाभ पनि प्राप्त गर्न कोसिस गर्ने, त्यो कुरामा चाहिँ सन्तुलन चाहिन्छ।
राम, लक्ष्मण, भरत, शत्रुघ्न यी चारवटा भाइको भ्रातृत्व सम्बन्ध, भ्रातृप्रेमबाट अहिलेको युवा पुस्ताले सिक्नुपर्ने कुराहरू के कस्तो देख्नुहुन्छ यहाँले?
अनि यो चाहिँ कर्तव्य, यसमा सबभन्दा ठुलो मैले भने नि हरेक पात्र रामको लागि, लक्ष्मणको लागि, लक्ष्मणको एउटा क्यारेक्टर हेऱ्यौँ भनेदेखि झन् रामको भन्दा पनि त्यत्रो वर्ष वनवास बसिकन पछि अन्तिममा त रामायण त वास्तवमा दुखान्त महाकाव्य हो, तर सबैले आफ्नो आफ्नो काम कर्तव्य पालन गरेको हुनाले सुखान्त रूपमा लियो। नभएदेखि हाम्रो पूर्वीय शास्त्रमा चाहिँ नि दुखान्त महाकाव्यलाई स्थान थिएन पश्चिमको जस्तो। अब अन्तिममा त त्यत्रो विधि रामलाई सम्पूर्ण जीवनभर साथ दिएको लक्ष्मणले त सरयू नदीमा जल समाधि लिनुहुन्छ नि त, कालसँग कुरा गरिरहेको देखेँ। अब तर के भने उहाँले कर्तव्य पालन गर्ने क्रममा म एउटा व्यक्ति समाजको लागि आवश्यकता छ भने एउटा व्यक्तिको ज्यान के पनि होइन, होइन, व्यक्तिभन्दा परिवार, परिवारभन्दा समाज, समाजभन्दा राष्ट्र, राष्ट्रभन्दा विश्व, कसलाई महत्त्व दिने त भन्ने कुरो त्यो त तुलनामा आउने कुरा हो। त्यसले गर्दा लक्ष्मणले जुन गर्नुभएको छ, अब भरतको त अहिले हामी कल्पना गर्न सक्दैनौँ। आज एउटा सामान्य कुर्सीको लागि, एउटा सामान्य उसको लागि पनि मानिसले कत्रो कत्रो जाल जेल गरिराखेका हुन्छन्, असत्य बोलिराखेका हुन्छन् भनेदेखि त्यहाँ भरतले त पाएको राज्य पनि नलिएर त्यसमा चाहिँ खालि एउटा रामकै नामबाट राखेर आफू एउटा सहरभित्र पनि नबसेर बाहिर बसेर जुन सञ्चालन गर्नुभएको छ नि, यो त एउटा यस्तो उदाहरण हो कि सत्ताको जुन लोलुपता भएको छ त्योभन्दा चाहिँ अहिले ठुलो विपरीत।
श्रीरामले लगाएको खडाउ
हामीले अहिले सबै त्यही दर्जामा पुग्न सक्दैनन्, भरतकै जस्तै त्याग त गर्न सक्दैनन्, तर उहाँले गरेको एक अंश मात्रै पनि हामीले सिक्न सक्यौँ भने त्यो ठुलो कुरो हो। अहिलेको पुस्ताले सिक्ने भनेको त्यही नै कुरा हो, सबै कुरो।
रामायणमा हामी देख्छौँ जब सीता माताको अपहरण हुन्छ रावणद्वारा, त्यसपछि चाहिँ नि भगवान श्रीरामले जाम्बवन्त, सुग्रीव, नल, नील, बाली लगायतका बानर सेनाको प्रयोगबाट युद्ध लडेको, युद्ध जितेको हामीले कथा पढ्न पाउँछौँ।
नल
यस मानेमा यो ह्युमन बिइङ र हाम्रो चाहिँ अरू अन्य प्राणीहरूमा पनि एउटा दोस्ती सम्बन्ध हुन सक्छ भन्ने किसिमको सन्देश हो कि यो चाहिँ यसले अरू नै कुनै अर्थ राखिरहेछ?
होइन, यसमा दुई तिनवटा अब यसको मीमांसा गर्नेहरूले, रामायण मीमांसा लेख्नेहरू धेरै रामायण सम्बन्धी, वाल्मीकि रामायण प्रमुख रामायण हो पुरानो, त्यसपछि धेरै रामायणहरू लेखेका छन् भारतमा पनि नेपालमा पनि। त्यो लेख्नेहरूले यसलाई कसरी आफ्नो आफ्नो तरिकाले व्याख्या गरेका छन् भनेदेखि जस्तो भनौँ विभिन्न ट्राइबहरू, जस्तो हनुमानकै बारेमा लेख्नेहरूले पनि कसरी व्याख्या गरेका छन् भने हनुमान भनेर जसरी एउटा हनुमानलाई पुच्छर लगाइदियो नि, त्यो भनेको चाहिँ जस्तो हामी त अहिले विकसित हुँदै आएर मानव सभ्यताको हामी आज यही स्वरूपमा त थिएनौँ, हजारौँ वर्ष अगाडि हाम्रो स्वरूप अर्कै थियो। त्यस्तै विभिन्न ट्राइबहरूमध्ये यिनीहरू पनि त्यो बेलाका मानिसका विभिन्न समुदायहरू नै हुन्, तर आफ्नो आफ्नो एउटा विशेष चिन्हहरू भएको, कुनैले झन्डामा त्यो चिन्ह राख्ने अथवा वंशको रूप राख्ने, जस्तो हनुमानको प्रसङ्गमा पनि त्यो कुरा आउँछ, बानरको एउटा वंशको जाति भनेर बानर भनेर ठ्याक्कै जुन हामीले बाँदर भन्छौँ त्यही वंश नभएर त्यो एउटा चाहिँ नि कुनै जङ्गलमा बस्ने, जब निस्का हो त्यस्तो खालको अलिकति यो जुन बनोट हुन्छ शारीरिक बनोट त्यो चाहिँ अलिकति फरक भएको तर बलियो बलियो देखाउनु पऱ्यो भने जस्तो हामीले गुरिल्लाहरूको कुरा गर्दाखेरि बलियो त्यस्तो खालको भनेर हनुमानको पनि व्याख्या गरेका छन् एनालाइसिस गर्ने तरिकाले।
वानर भनेको मान्छे जस्तो हो कि जस्तो लाग्यो।
त्यस कारण अरू अरू पनि भनेको चाहिँ नि आफ्नो सेना नभइसकेपछि अब आफ्नो आफ्नो राज्यभन्दा धेरै पर गएको हुनाले उहाँले विभिन्न ठाउँमा जो त्यो बेलाका तात्कालीन जुन जुन थिए त्यो हिसाबले उनीहरूलाई सहयोगमा लिएको भन्ने अर्थ हो त्यसको चाहिँ।
भगवान राम लक्ष्मण लङ्कामा युद्ध गर्न जानुभयो। युद्ध गर्न गइसकेपछि रावणसँग युद्ध समाप्त भइसकेपछि माता सीतालाई घर फर्क्याउने बेलामा त्यहाँ माता सीताको चरित्र परीक्षण गर्नको लागि माता सीतालाई अग्निमा प्रवेश गर्नुपर्ने एउटा कथा हामीले सुन्छौँ। यो कथा कता कता महिला अधिकार विपरीत छैन र?
यसमा दुईवटा कुरा, एउटा चाहिँ नि जस्तो भनौँ त्यसमा रामायणमै त्यो कुरो प्रष्टसँग लेखेको छ, वाल्मीकि रामायणमा पनि तुलसीकृत रामायणमा पनि पछि पनि त्यहाँ दुईवटा छ। एउटा चाहिँ वाल्मीकिले कसरी व्याख्या गर्नुभएको छ भने कसैलाई कुनै कुरो जस्तो प्रश्न सोध्नु, तिमीलाई केही शङ्का गरिएको छ भने सोध्नु नै, जस्तो आगोमा कसैलाई नराम्रो वचन भन्नु भनेको त मलाई आज मरे तुल्य भयो भन्छौँ नि हामी।
हजुर हजुर।
त्यो सीताको लागि सीताको जस्तो एउटा चरित्र छ त्यो चरित्रमा त्यहाँ प्रश्न गर्नु भनेकै उहाँ आगोमा हाम फाल्नु सरै भयो। त्यसमा कुनै एउटा बाहिरी हामी सामान्य मान्छेलाई बुझ्नुको लागि चाहिँ नि त्यहाँ आगो बालियो, आगोभित्र प्रवेश गरियो, आगोले केही गरेन भनेर त्यो कथाको एउटा बाहिरी लेयर हो। भित्री भनेको त त्यो शब्द प्रयोग गर्दैमा त्यो त आगोमा डढ्नुभन्दा पनि ठुलो कुरो भयो नि त। त्यो त एउटा यस्तो कुरो भयो कि मेरो चरित्रमाथि जो म त्यसरी बसेको छु त्यो चरित्रमाथि मलाई यस्तो प्रश्न लगाइयो भनिसकेपछि सीताको लागि त त्यो त जलेर मरेको सरह भयो नि। त्यो अर्थमा पनि त्यसलाई हामीले व्याख्या गर्न सक्छौँ उसको हिसाबले। नभएदेखि जसरी रामलाई ईश्वरको हिसाबले एउटा विष्णुको अवतार मानिएको छ, एउटा अवतारी पुरुषमा हुनुपर्ने गुण जस्तो उनको चरित्रमा छ र त्यो त उनलाई त्रिकालदर्शी भनेर तिनटै कालको त उनलाई ज्ञान थियो, तर मानव स्वरूपमा आइसकेपछि उनले एउटा लीला भन्छन्, जसरी मानिसले गर्नुपर्ने एउटा हुन्छ नि, सीतालाई हरण गर्दा रुनीदेखि लिएर युद्धमा आक्रोश, त्यो चाहिँ कस्तो भने एउटा लीला हो। मानिसले जे गर्छ, हामी त सामान्य मानिस त कुनै कुरा प्राप्तिमा खुसी हुन्छौँ, कुनै कुरा हाम्रो हरायो भने हामी त्यसमा रोदन गर्छौँ नि त, यो सामान्य मानिसको गुण हो। तर मानिसभन्दा माथि भइसकेको जुन परमात्मा हो, पुरुष हो अथवा युग पुरुषहरू भन्छौँ हामी, योगीहरू भन्छौँ, उनीहरूमा त्यो गुण हुँदैन, उनीहरूको लागि त उनीहरूको अर्कै चरित्र हुन्छ। त्यस कारण राम परमेश्वर भए पनि अवतारको स्वरूपमा मानिसमा आएपछि उहाँको लीला मानिसकै सरह हो र त्यसलाई चाहिँ नि हामीले त्यसरी पनि व्याख्या गर्न सक्छौँ। तर यसलाई यदि ग्रन्थको रूपमा हेऱ्यौँ भने फेरि धर्मको रूपमा मात्रै नहेर ग्रन्थको रूपमा हुने भने मैले सीताको चरित्र लेख्दा पनि धेरै ठाउँमा त्यो लेखेको छु। त्यो भनेको चाहिँ नि एउटा चरित्रलाई एनालाइसिस गरेर कुनै ग्रन्थको रूपले हेऱ्यौँ भने त साह्रै ग्लानी हुने, साह्रै कठोर, हामीले पढ्न पनि नसकिने एउटा अझ रामायणभन्दा पनि जनकपुर अन्त्यतिर सीतायण भनेर ग्रन्थ पढिन्छ, त्यसमा सीताको तर्फबाट लेखिएको छ। यो त एउटा यस्तो अवस्थाको स्थिति हो कि जुन कि हामीले चाहिँ कल्पना पनि गर्न सक्दैनौँ।
माता सीतालाई फेरि राम भगवानले राज्यमा गएपछि पुनश्च जङ्गलमा छोडेको कथा आउँछ। यसको चाहिँ नि अभिप्राय के हो? जस्तै अघि हजुरले चाहिँ आगोमा जल्नुको अभिप्राय बताउनु भयो कि आरोप लगाउनु नै त्यो आगोमा जल्नु सरह हो। यो भगवान रामले पुनश्च आफ्नो श्रीमतीलाई वाल्मीकिको आश्रममा लगेर लक्ष्मणलाई छोड्न लगाउनुको अर्थ चाहिँ के हो?
त्यो कुरो पनि वाल्मीकि रामायणमा पनि तुलसीकृत रामायणमा पनि बयान गरेको छ। त्यहाँ दुई थरी छन्। लक्ष्मणले चाहिँ नि यो जो जिम्मा लक्ष्मणलाई लगाइयो, पहिला त्यसमा रामले के भन्नुभएको छ एक फेर भनेदेखि सीतालाई वनमा बस्दाखेरि सीताले सहरको भन्दा धेरै एउटा रमाइलो अनुभव गरेको हुनाले अब पनि सीतालाई केही समय ऋषिमुनिहरूको आश्रममा लगेर विशेष ज्ञान आर्जन गर्न सक्ने। त्यहाँ कसरी बताएको छ भनेदेखि सीता त्यो बेलामा छोड्ने बेलामा सीता गर्भिणी भइसकेकी थिइन्, त्यो कुराको पनि ज्ञान थियो। सीताद्वारा दुईटा सन्तानहरू जन्मिन्छन्, त्यो सन्तानलाई सुरुमै वाल्मीकिद्वारा एउटा यस्तो शिक्षा दिइन्छ जसले कि पछिल्लो समयमा यो राज्यहरूलाई हाँक्न सक्छन् भनेर त्यहाँ त्यसरी व्याख्या आएको छ। त्यसरी गर्दा चाहिँ त्यो कुरो चाहिँ कसो भनेदेखि त्यो सुरुमै त्यो कुराको ज्ञान भएको र त्यसरी पनि जान सकिन्छ भनेर पनि त्यसमा व्याख्या गरेको छ।
भनेपछि बच्चालाई गर्भमा बस्दैखेरि नै राम्रो शिक्षा दिन सकिन्छ भन्ने लेसन यहाँबाट पाइन्छ।
हो त्यो हो हो त्यो चाहिँ नि विष्णुको अवतारको रूपमा। अब अर्को रूपमा हेर्दा चाहिँ नि राम चाहिँ नि जस्तो राम राज्य भन्ने शब्द प्रयोग गरिन्छ, राम चाहिँ नि रामले राम किन यस्तो प्रजापालक भयो, किन यस्तो विधि राम राम भनेर राम राज्यको प्रशंसा गरिन्छ भन्दा त्यहाँ भएका प्रजाहरू एकजना प्रजाको पनि एउटा मात्रै प्रजाको पनि कुनै आवाज छ भने त्यो आवाजलाई सुनिन्थ्यो र त्यो आवाज चाहिँ नि यसमा जोडिएर उसले जस्तो उसले आफ्नो पत्नीलाई घरबाट निकाला गरेको प्रसङ्ग आउँछ। त्यो बेलाको समाजको आज आएर हामीले यो कुरो चाहिँ नि गर्न अलि प्रासङ्गिक हुँदैन, धेरै हजार वर्ष अगाडिको कुरो भइसक्यो। र त्यो बेलामा त्यो कुरा आउँदाखेरि रामले एउटा प्रजाको लागि पनि एकजना प्रजाको आवाजको कदर गरेर त्यो गरेको भनेर त्यो हिसाबले त्यसलाई दोस्रो हो त्यसरी चाहिँ व्याख्या गर्न सकिन्छ।
त्यो लोकतन्त्रको चरम सीमा राम राज्यमा पाइन्थ्यो।
तर त्यसलाई हामीले अहिले आएर एउटा पति पत्नीको सम्बन्ध, एउटा गर्भिणी अवस्थामा उसले पाउनु पर्ने विशेष सुख सुविधा, मनोविज्ञान त्यो जुन छ नि त्यो कुरोभन्दा त सम्पूर्ण हिसाबले विपरीत भयो। त्यो हिसाबमा हामीले व्याख्या गऱ्यौँ भने चाहिँ गलत कुरा
अब अन्तिममा यी सारा संस्कृति, नवमी, रामायण सबै ग्रन्थहरू प्राय संस्कृत भाषामा छन्। अहिलेको समयमा संस्कृत भाषा, संस्कृत शिक्षाको कतिको उपयोगिता देख्नुहुन्छ यहाँले?
होइन। अहिले त आएर त विश्वले नि केही वर्ष हामीले बुझेका थिएनौँ, यो कुनै पनि चिज एउटा माथिल्लो स्तरमा पुगिसकेको थियो, त्यसपछि एउटा डाउनफल हुने अवस्था आउँछ र विभिन्न कारणले गर्दा त्यो चिजहरू लोप भएर गएका हुन्छन्। त्यस्तै संस्कृत भाषा पनि केही समयसम्म यो चाहिँ यसको महत्त्व चाहिँ बुझेन र मानिसले यसलाई कतिले क्लिष्ट भने, कसैले मृत भाषा पनि भने। तर अहिले आएर विगत केही वर्षमा चाहिँ नि अब भाषा पढ्ने, भाषा जान्नु भनेको जति जान्न सक्यो त्यो ग्रन्थ चाहिँ नि यो जुन भाषामा लेखिएको छ त्यो भाषामा नपढिकन उल्था गरेको पढ्नु भनेको चाहिँ नि त्यसको आधा ज्ञान मात्रै प्राप्त गर्नु हो होइन। तर अहिले आएर त विश्वले पनि संस्कृत भाषाको ज्ञान लिइराखेको छ, बिस्तारै हामीले पनि सिकिराखेका छौँ। अब केही वर्षसम्म यो हामीलाई दुःख कष्टको अवस्था गुज्रियो, तर अब चाहिँ संस्कृतप्रति मान्छेको सम्मान पनि छ। कुनै यो जाति विशेष, व्यक्ति विशेष, ठाउँ विशेषको भाषा होइन, यो चाहिँ नि के भयो त एउटा सबैको लागि।
फर अल ह्युमन।
र अहिले अझ कम्प्युटरको लागि अझ विशेष गरेर अहिले नयाँ चाहिँ नि कस्तो अनुसन्धान भइराखेको छ भने कम्प्युटरमा प्रयोग गरिने जति भाषाहरू छन् त्यो भाषाहरूमध्ये सबभन्दा नजिक साइन्टिफिक ल्याङ्ग्वेज कुन छ त भन्दाखेरि संस्कृत भाषाको अहिले आइरहेको, यसको व्याकरणको हिसाबले चाहिँ आइराखेको छ।
यो अमूल्य समयको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हजुर धन्यवाद, मलाई पनि दुईवटा शब्द व्यक्त गर्ने अवसर दिनुभयो।
रामाय रामभद्राय रामचन्द्राय मानसे रघुनाथाय नाथाय सीताय पतये नमः। दर्शकवृन्द, आज हामीले भगवान रामका अनेक चरित्रहरूबाट हामीले सिक्नुपर्ने कुराहरू के के रहेछन् भन्ने विषयमा कुराकानी गऱ्यौँ भने कतिपय यस्ता विषयहरू थिए जुन विषयमा हामी पनि अनभिज्ञ थियौँ, हामीले पनि अर्कै व्याख्या गर्थ्यौँ। आज त्यसको पनि एउटा निराकरण भएको छ। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर वीणा पौडेल। उहाँसँग हामीले रामायणका विविध आयामको बारेमा चर्चा गऱ्यौँ भने रामनवमीसँग रिलेटेड भएर अन्तर्वार्ता गऱ्यौँ। कार्यक्रम होरासनलाई माया गर्न नबिर्सनुहोला, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।